सुनबर्सीको आवाज, सुनबर्सी अपडेट। वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनमा सुनबर्सी नगरपालिका वार्ड नम्बर 6 मा नेकपा एमाले घर दैलो अभियान कार्यक्रमलाई सम्पन्न गरेको छ। उक्त कार्यक्रममा मोरङ जिल्ला नेकपा एमालेका अध्यक्ष ऋषिकेश पोखरेल, साथै पूर्व मन्त्री तथा मोरङ क्षेत्र नम्बर 3 का सांसद भानुभक्त ढकालको पनि उपस्थिति रहेको थियो। उक्त घर दैलो कार्यक्रममा सुनबर्सी नगरपालिका वार्ड नम्बर 6 का जनताले देखाएको ऊर्जा र जोस जागरको विषयमा नगर सचिव समेत रहनुभएका विष्णु कडेल भन्नुहुन्छ।
हामी सम्पूर्ण यहाँ आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण घर दैलो अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, आज हामी यो चाहिँ घर दैलो अभियान होइन, यो जितको लहर हो। हामीले सुनबर्सी नगरपालिका सहित वार्ड नम्बर 6 मा चाहिँ हामीले जितिसकेको कुरा म भन्न चाहन्छु। आज यो जनमात हेरिराख्दाखेरि, आज यो जनलहर हेरिराख्दाखेरि चाहिँ जितिसकेको कुरा म जानकारी गराउन चाहन्छु।
आज सुनबर्सी नगरपालिका वार्ड नम्बर 6 मा नेकपा एमाले घर दैलो कार्यक्रम गरिरहँदा तपाईलाई कस्तो महसुस भइरहेको छ?
अब आउने वैशाख 30 गतेको निर्वाचनमा चाहिँ अब नियम पुर्याउनु मात्रै बाँकी रहेको देखिन्छ। नभएदेखि अहिले यदि निर्वाचन गर्नुपर्ने नियम नभएको भए, मतदान हाल्नुपर्ने यो नभएको भए स्वघोषित रूपमा नेकपा एमालेका उम्मेदवारहरूले विजय गरिसकेको मलाई महसुस भएको छ।
भनेपछि नेकपा एमालेलाई सर्वसम्मत रूपमा 6 मा विजय गराएको महसुस भइरहेछ तपाईँलाई?
जागिर लगाउँदैनौँ। हामी नगरपालिकाको कामलाई तस्करीमा र कमिसनमा प्रयोग गर्दैनौँ। त्यसकारण हामी सबैलाई म यो आग्रह गर्न चाहन्छु, हामी कसैको विरोध पनि चाहँदैनौँ, हामी कसैलाई हराउन हिँडेका पनि होइनौँ, हामी नेपाली जनतालाई जिताउन हिँडेका हौँ।
अथवा भनौँ, जनताले हारेका ठाउँमा जनताका प्रतिनिधि बनेर गएका व्यक्तिहरू जनताका शासक बने। तिनीहरूले विकास र समृद्धिको निम्ति काम गरेनन्। त्यस्ता ठाउँमा अनियमितताहरू धेरै भए, जसले गर्दा विकासको गति रोकियो र अब फेरि 5 वर्षपछि हामी तपाईहरूको बीचमा आएका छौँ। म यहाँहरूलाई के कुरा आग्रह गर्न चाहन्छु भने, गत आम निर्वाचनमा हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीको नेतृत्वमा यो मुलुकमा हामीले विकास र समृद्धिका लागि जे योजनाहरू अगाडि सार्यौँ, मुलुकलाई एउटा नयाँ दिशा विकास र समृद्धिको बाटोमा अगाडि बढाउनका लागि जुन खालका कामहरू हामीले अगाडि बढायौँ, त्यसबाट त्रसित भएर सारा षड्यन्त्रकारी शक्तिहरू, जनताबाट तिरस्कृत भएका व्यक्तिहरूले अदालतमा मुद्दा हालेर जनताको जनादेशबाट स्थापित भएको सरकारलाई विस्थापित गरेर परमादेशीहरूको सरकार यो मुलुकमा बनाउने काम गरे र मुलुकलाई।